प्रतिशोधको आगो र एउटा दुखद अन्त्य। कुमार थापा, जसलाई खेलकुद र सामाजिक सञ्जालको दुनियाँले नेपाली ब्रो भनेर चिन्थ्यो, उनी रिङभित्र विपक्षीसँग भिड्ने 42 वर्षीय रेस्लिङ खेलाडी थिए। बाहिर नाम र चर्चा जति नै भए पनि उनको पारिवारिक जीवन भने निकै फरक मोडमा उभिएको थियो। नेपाली सेनामा सुबेदार मेजर पदमा कार्यरत इश्वरी भुजेलसँग उनको वैवाहिक गाँठो बाँधिएको पनि 1.5 वर्ष भइसकेको थियो। दुई छोराका साथ सुरुवाती वर्षहरू सुखद रूपमै बितेका थिए, तर समयको गतिसँगै कुमारको जीवन ट्र्याकभन्दा बाहिर जान थाल्यो। कुमारको ध्यान घर परिवार खेलभन्दा पनि बढी बाहिरी युवतीहरूतिर केन्द्रित हुन थाल्यो। सुरु सुरुमा फोनका मेसेजहरू र सानातिना कुरालाई इश्वरीले दुई छोराकी आमा हुनुको जिम्मेवारी सामाजिक प्रतिष्ठाका कारण सामान्य रूपमा सहँदै गइन्, तर श्रीमानको बानी सुध्रिएन। करिब एक वर्ष अघि कुमारको जन्मदिनकै दिन एउटा यस्तो मोड आयो जसले सम्बन्धको जग नै हल्लाइदियो। होटल हिल्टनमा कुमार एक युवतीसँग रङ्गेहात फेला परे। आफ्नो आँखा अगाडि श्रीमानको बदनामी देखेपछि इश्वरीले सहन सकिन। उनले तत्कालै प्रहरीलाई बोलाएर कुमार र युवतीलाई हिरासत पुर्याए। प्रतिशोधको बीजारोपण यहीबाट सुरु भएको थियो। त्यही होटल काण्डका कारण कुमारले एक वर्ष अघि हिरासतको हावा खानु पर्यो। श्रीमतीले आफूलाई थुनाइदिएको कुरा कुमारको मनमा एउटा गहिरो इख बनेर गाडिरह्यो। उनले अन्तर्वार्तामा समेत श्रीमतीले आफूलाई माया नगरेको गुनासो पोख्न थाले। त्यति नै बेला कुमार रेस्लिङ प्रतियोगिताका लागि जापान जाने तयारीमा थिए, तर हिरासतमा परेपछि उनको त्यो सपना सधैँको लागि तुह्यो। त्यो असफलताको सम्पूर्ण दोष उनले श्रीमतीको टाउकोमा थोपारेर भित्रभित्र प्रतिशोधको आगो दन्काउन थाल्यो। हिरासतबाट निस्किएपछि कुमार झन उग्र बने। उनी सामाजिक सञ्जाल र युट्युब च्यानलहरूमा युवतीहरूसँग अश्लील संवाद गर्ने र श्रीमतीको बदनाम गर्ने काममा लागे। कतिपय युवतीहरूसँग त इश्वरी आफै पनि झगडा गर्न पुगिन्। श्रीमान सुध्रिने कुनै छाट नदेखेपछि हार खाएर इश्वरीले एउटा कठोर निर्णय लिइन्, सम्बन्ध विच्छेद। उनले जिल्ला अदालत काठमाडौँमा डिभोर्सको मुद्दा दर्ता गरिन्। यो कदमले कुमारलाई झन आक्रोशित बनायो। उनी कुनै पनि हालतमा डिभोर्स गर्न चाहँदैनथिए, किनकि यसको पछाडिको कानुनी र आर्थिक स्वार्थ जोडिएको थियो। आफ्नो कमाइले बनाएको सम्पत्तिको नाममा एउटा घर थियो, जुन डिभोर्स भएपछि कानुनी रूपमा श्रीमतीलाई पनि आधा बाँड्नुपर्ने हुन्थ्यो। सम्पत्ति गुम्ने डर र बदलाको भावनाले गर्दा बितेका 5-6 महिनादेखि उनले इश्वरीमाथि चरम शारीरिक र मानसिक यातना सुरु गरे। घर आउने, कुटपिट गर्ने र जबरजस्ती शारीरिक सम्बन्ध राख्ने जस्ता हरकत बढेपछि इश्वरीले कुमार विरुद्ध बलात्कारको जाहेरी समेत दर्ता गराइन्। प्रहरीको उदासीनता र बढ्दो मनोबल। इश्वरीको लागि त्यो घर अब घर रहेन, एउटा नारकीय अखडा बन्यो। बुबाले आमामाथि गरेको त्यो अत्याचार देख्दा देख्दा साना छोराहरू पनि विरक्तिएर उनीहरूले बुवालाई बुवा भन्न समेत छाडिदिए। कुमारको अत्याचार सहन नसकेर इश्वरी कैयौँ पटक न्यायको भिख माग्दै बालाजु प्रहरी वृत्त पुगिन्, तर विडम्बना, कानुनको रक्षा गर्ने प्रहरीले एउटा पीडित महिलाको रोदन पटक्कै सुनेन। उल्टै सेलिब्रेटी भनिएका कुमारलाई देख्न साथ प्रहरीहरू "नेपाली ब्रो के छ?" भन्दै हात मिलाउन पुग्थे। प्रहरीको यही गैरजिम्मेवार व्यवहार र उदासीनताले कुमारको आपराधिक मानसिकतालाई झन बलियो बनायो। उसलाई लाग्यो, मलाई कसैले केही गर्न सक्दैन। अन्तत शुक्रबार अदालतमा उनीहरूको डिभोर्सको मुद्दाको अन्तिम सुनवाईको दिन आयो। इजलासका अगाडि कुमारले आफूले डिभोर्स नदिने ढिप्पी कसिराखे, तर इश्वरीले आफूमाथि कुमारले गरेको विगतका सबै अमानवीय अत्याचार र यातनाको फेरस्त न्यायाधीश सामु स्पष्ट रूपमा राखिन्। इश्वरीको कुरा र प्रमाण बलियो भएपछि कुमारले बुझे, अब कानुनले श्रीमतीलाई डिभोर्स दिएरै छाड्छ र सम्पत्ति पनि बाँडिन्छ। यही बिन्दुमा कुमारको दिमागमा एउटा डरलाग्दो र विभत्स योजना बन्यो। डिभोर्स हुनु अगावै इश्वरीलाई सधैँका लागि सिद्धाइदिने योजना बनाए। साँझ पर्यो। इश्वरी छाउनी स्थित आफ्नो कार्यक्षेत्रबाट स्कुटर चढेर तारकेश्वर नगरपालिकाको लोलाङ पुइयाटारमा रहेको आफ्नो घरतर्फ प्रस्थान गरिन्। तर उनलाई थाहा थिएन, बाटोमा उनको काल ढुकेर बसेको थियो। कुमार गाडी लिएर उनको पिछा गरिरहेका थिए।
रातको करिब 10 बज्न लागेको थियो। अँध्यारो र सुनसान सडकमा ईश्वरी घर नजिकैको एउटा उकालो बाटोमा पुग्नासाथ पछाडिबाट कुमारको गाडीले उनको स्कुटरलाई जोडले ठक्कर दियो। ईश्वरी सडकमै बजारिन्। उनी सम्हालिने मौका नपाउँदै कुमार हातमा धारिलो खुकुरी बोकेर गाडीबाट झरेर एक्कासी अन्धाधुन्दा प्रहार गर्न थाले। कुमारले सिधै घाँटी काट्ने उद्देश्यले खुकुरी चलाएका थिए, तर ईश्वरीले छेक्न खोज्दा उनको हातमा लाग्यो र हात छिन्न पुग्यो। त्यो सुनसान रातमा ईश्वरीको चिचाहट गुन्जियो, तर कुमारको प्रतिशोधको आँखा अगाडि त्यो रोदन कुनै मूल्य थिएन। उनले फेरि ईश्वरीको गर्दनलाई नै निशाना बनाएर खुकुरी उठाए। त्यस पछाडि एउटा युगको अन्त्य नै गरेर छाडे। साथीहरू, यस्ता पापी र अधर्मी व्यक्तिहरूलाई नेपाल सरकारको कानुनै संशोधन गरेर भए पनि कस्तो खालको कारवाही गर्नुपर्छ होला, कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला।